जस्तो मैले आदरणीय माननीय विनोद दाईलाई म देखाएको छु, अब नबिल ब्याङ्क चाहिँ उ गर्नुभएको छ, दाईको बीसौँ चाहिँ कम्पनीहरू हजारौँ मान्छेले चाहिँ भन्नाले बीसौँ हजार तिसौँ हजार मान्छेले चाहिँ भन्नाले ऊ चाहिँ गरेको छ। यदि हामी भनौँ न ब्याङ्कमै प्रमोटर चाहिँ भएको हिसाबले यदि कि चाहिँ अब त्यो सेयर चाहिँ बिक्री गर्नुपर्ने कि चाहिँ भन्नाले यो के भन्छ यो उसको लोन चाहिँ तिर्नुपर्ने, त्यो मेरो पनि लागु चाहिँ हुन्छ। मैले धेरै प्रोजेक्टहरू चाहिँ भन्नाले चाहिँ गरेको छु, किनभने आफ्नै चाहिँ उसबाट चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू आफ्नै अब क्यापिटल इक्विटीबाट मात्र चाहिँ गर्न चाहिँ सम्भावना चाहिँ छैन। यो दुईवटा चिज चाहिँ यदि चाहिँ भन्नाले हामीले यसलाई चाहिँ राख्ने हो भने it will be disaster हजुर। अब यो चाहिँ यो कसरी ड्राफ्ट भएर आयो चाहिँ थाहा छैन, यो चाहिँ यसको चाहिँ इफेक्ट के हुन्छ भन्ने कुरो विचारै नगरिकन वास्तवमा यो चाहिँ ड्राफ्ट चाहिँ बनाइएको हो अथवा यो जिम्मे
अलिक क्लियर भएन कि यो चाहिँ भनेर फेरि एब्स्ट्र्याक्ट आयो कि कुरा कङ्क्रिट आउनु पऱ्यो।
होइन। मान्यज्यू, मैले भन्न खोजेको के भने होइन, अब मेरो भनाइ चाहिँ के छ भने सपोज ब्याङ्कमा 1% भन्दा बढी सेयर भएको व्यक्तिले यदि कुनै पनि उद्योग व्यवसायमा लोन लिन नपाउने हो भने अथवा लोन लिएको छ भने 1% भन्दा बढी भएको सेयर भन्नाले सेयर चाहिँ यदि बिक्री गर्नुपर्ने हो, त्यो बिक्री गर्न नि आफ्नो परिवारलाई चाहिँ बिक्री गर्न चाहिँ पाउँदैन।
अलिक एब्स्ट्र्याक्ट नहोस्, कङ्क्रिट आओस्।
र यो जुन यो सम्बद्ध व्यक्तिको जुन डेफिनेसन छ हजुरको, ऊ आफू, उसको परिवार, उसँग चाहिँ रिलेटेड चाहिँ जुन कम्पनीहरू उसँग चाहिँ जस्तो 10% कि भुवन सर कति 10%लाई कि के भन्छ होइन सम्बद्ध चाहिँ उसको कम्पनी, यदि त्यो चाहिँ गर्ने हो भने यो अधिकांश चाहिँ उद्योग व्यवसायहरू बन्द हुने चाहिँ अवस्था एकातिर चाहिँ हुन्छ भने एडिसनल जुन रोजगारी दिने कुराहरूलाई जुन व्यावसायिक एक्टिभिटी चाहिँ बढ्छ त्यो चिजहरू चाहिँ को चाहिँ ब्रेक लाग्छ भन्ने यो एकदमै स्ट्रङली चाहिँ यो चिजहरू राख्न हुँदैन भन्ने मेरो भनाइ हो।